हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ म नेपाली अथेन्टिक कुखुराको झोल बनाउन गइरहेको छु। आजको रेसिपी कस्तो हुन्छ हेरिदिनु होला। Let's see. सबैभन्दा पहिला चिकन छ। चिकन जम्मा 800 ग्राम जस्तो छ। अनि त्यसकै साथै सोपलाई चाहिँ मसिनो गरेर काटेको छ। अनि अनियन, टोमेटो, अनि यो चाहिँ ज्वानो, अनि जिरा, ए के भन्छ यसलाई, मेथी। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ अदुवा र खोर्सानीको के भन्छ पेस्ट छ। अब चाहिँ बनाउन स्टार्ट गर्छु ल।
सर्वप्रथम त तावामा तेल लगाउन गइरहेको छु। तेल चाहिँ एकदम कम्ती युज गरेको छु, किनभने एकदम हेल्दी चिकन अथवा कुखुराको झोल बनाउन गएको कारणले गर्दाखेरि चाहिँ थोरै तेल लगाइरहेको छु। यो तेल चाहिँ तातिसकेको छ। अब यसमा चाहिँ म ज्वानो र मेथी फुराउन गइरहेको छु। अब चाहिँ यो ज्वानो र मेथी चाहिँ रातो हुन्जेलसम्म चाहिँ फुराइराख्नेछु। अब चाहिँ ज्वानो र मेथी रातो भइसकेको छ। अब चाहिँ अघि काटेर ठिक्क पारेका कुखुराका पिसहरू चाहिँ हालिदिन गइरहेछु। अब चाहिँ कुखुराको पिसहरू मजासँगले लगाइदिने र यो कुखुराको पिसहरूलाई चाहिँ राम्रोसँगले फिजाएर सानो आगोको आँच घटाएर यसलाई चाहिँ एकदम मजासँगले भुट्नुपर्ने हुन्छ। अब चाहिँ यसरी रातो हुने गरी भुटेपछि चाहिँ प्याज लगाउनु पर्ने हुन्छ। त्यो लगाएको प्याजलाई चाहिँ रातो हुने गरी भुट्नुपर्ने हुन्छ। अनि मात्रै कुखुराको टेस्ट एकदम मिठो र स्वादिलो हुने गर्छ। अब यसलाई रातो हुने गरी भुट्ने, यतिको रातो हुने गरी भुट्ने। अब चाहिँ भुटेर रातो भइसकेको छ। यति बेला चाहिँ अदुवा अनि खोर्सानीको पेस्ट लगाउनु पर्ने हुन्छ र म चाहिँ यति बेला नै अदुवा खोर्सानीको पेस्ट सँगसँगै बेसारको धुलो पनि लगाइदिन्छु। बेसारको धुलो चाहिँ अगाडि लाउँदा पनि हुन्छ, तर म चाहिँ यो अदुवा लसुनको पेस्ट सँगसँगै लगाउने गर्दछु। अनि स्वाद अनुसार नुन पनि यति बेलै राखिदिन्छु। यति बेला राख्यो भने मासुमा चाहिँ मजाले नुन लाग्ने गर्दछ, त्यसै कारणले गर्दाखेरि यति बेलामा नुन लाउने गर्दछु। अब यो सबै कुरालाई राम्रोसँग चलाउने र अदुवा र खोर्सानीलाई पनि हल्का रातो हुने गरी भुटिदिनेछु। अब चाहिँ यति बेला चाहिँ मैले अघि नै भन्दाखेरि भर्खरै सोप पनि लगाइदिएको छु र यो सोपलाई पनि हल्का नरम हुने गरी भुट्नुपर्ने हुन्छ। अब यसरी सोपलाई नरम हुने गरी भुटिसकेपछि चाहिँ टमाटर लाउनु पर्ने हुन्छ। अब मरमसलाहरू राम्रोसँग भुटिसकेको छ। अब चाहिँ टमाटर लगाइदिन्छु र यो लगाएको टमाटर पनि एकदमै नरम हुने गरी पाक्ने गरी यसलाई भुट्नुपर्ने हुन्छ। अनि मात्रै यसमा झोल लगाउनु पर्ने हुन्छ। अब टमाटर पनि राम्रोसँगले नरम हुने गरी पाकिसकेको छ। अघि मैले भुटेको मासुबाट यति धेरै तेल निकालेको छु, हेर्नु न, लगाएको भन्दा बढी। अब चाहिँ म यसमा चाहिँ पानी लगाएर झोल ठिक्क बनाउने गर्दैछु। पानी चाहिँ मैले धेरै लगाउँदिनँ, किनभने मलाई चाहिँ एकदम पातला झोल मन पर्दैन, त्यही भएकोले गर्दा ठिक्क लाउँछु। र यसलाई चाहिँ अब उम्लिन दिनुपर्ने हुन्छ। यो उम्लिएपछि सुप रेडी हुन्छ। अब चाहिँ मेरो सुप उम्लिसकेको छ र सुप पनि रेडी भइसकेको छ। यो सुप चाहिँ, कुखुराको सुप चाहिँ स्पेसली भातसँग खान एकदमै मिठो हुन्छ र यो जाडो महिनामा एकदमै राम्रो हुन्छ। यो एकदमै स्वादिलो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नुहोला भन्दै thank you so much for watching.